Welcome back. आज पनि हामी न्यू डे विथ न्यू भ्लगमा आएका छौँ। आज हामी पदम काजे भ्लगसँग धेरै धेरै पछि हाम्रो भेट भएको छ।
धेरैमा है, धेरैमा साकेला पछिको।
साकेला पछि त होइन, पछि धेरै पछि भेट भयो।
अनि
पानी
दिप्लुङ गाउँपालिका।
ल ठिक छ। भूपेन्द्र राई मन्त्री भइसकेको छ, के छ के भन्ने यस विषयमा?
म त केही भन्दिनँ, बधाई त चाहिँ भन्ने, बाटो बनाउनु पर्यो।
केही नभने बधाई त दिने होला नि त, बाटोहरू अलिक राम्रो बनाइदिनु पर्यो भन्नु।
पानी परिरहेको छ।
त्यत्तिकै पनि म हिँडेपछि तिम्रो चलै अब।
ओके ओके। र हामीहरू चाहिँ पानी परिरहेको छ, कस्तो बाटोमा सौगात लगाइरहेको छौँ आज।
हामी चाहिँ स्पोट आइसकेको छौँ अनि यहाँभन्दा माथि चाहिँ अब बाइक जाँदैन र लानु पनि हुँदैन।
त्यही हो कुरो,
पार्किङ भयो यहाँ बाइक। अब
अब यो लगाउनु पर्ने हुन्छ।
ल हामी चाहिँ हिँड्दैछौँ, हाम्रो साथमा राइडर भ्लगर जे भने पनि हाम्रो चक्लेटी बोय पदम हुनुहुन्छ।
स्नान गर्नुपर्छ आज त्यति।
अनि कस्तो महसुस भएको छ त तपाईँलाई? भ्यू टावरको तल्लो तलामा हुनुहुन्छ
आनन्द आइरहेछ, पानीले पिटेर चिसो परेछ।
अनि परिरहेछ सिमसिम सिमसिम है। सुजन चापागाईले गीत सायद यस्तै मौसममा लेखेको होला है। सिमसिम सिमसिम पानी बर्सिरहेछ। अब हामी यहाँ हेर्नेछौँ भ्यू टावर, लफ्याङको भ्यू टावर, दिक्तेलको भ्यू टावर, सामाजिक सञ्जालमा निकै चर्चा बटुलेको भ्यू टावर। यो चाहिँ तल्लो तला हो, भ्यू टावर माथि छ। कुहिरोले गर्दा अलिक मधुरो देखिरहेछ, त्यो माथिल्लो हो। उहाँ हाम्रो भ्लगर सर चाहिँ सिनेमेटिक खिच्दै हुनुहुन्छ।
रहेछ।
पानीले त राम्रै गरी भिजाउन थाले, केही छैन। हामीहरू चाहिँ यस किसिमले हेर्न लागेको। आउनुहोस् है, आउनुहोस्।
हस् सर, भ्लगर।
अब हामी दुईजनै भएर चाहिँ साथीहरू यस्तै छ, हेर्नुहोस् पानी परिरहेको।
अह यही रहेको छ है हाम्रो भ्यू टावर दिक्तेल बजारको। अब मौसम खुलेको छैन, मौसम खुलेको भए यहाँदेखिको भ्यू कस्तो हुन्थ्यो भनेर हामी देखाउने थियौँ तपाईँहरूलाई। तर पनि
अनि यो चाहिँ कस्तो खालको क्या आकाश देखिने
यो चाहिँ एसीवाला भ्यू टावर हो। यो भित्र आएका छौँ हामी। अनि यहाँ चाहिँ के हो यो?
खोइ के हो के हो।
अलिअलि पानी जमेको रहेछ, अलिक फोहोरहरू सफा गर्नु बाँकी रहेछ, वायरिङको कामहरू बाँकी रहेछ। पुरा इको आइरहेको छ होइन त, इको। अनि यो चाहिँ उता मासतिर जाने बाटो, पहिलेको बाटो चाहिँ बन्द भयो जस्तो छ। पदमजी, यहाँलाई स्वागत छ।
हजुर हजुर, धन्यवाद धन्यवाद।
अनि यो भ्यू टावर आज तपाईँ हेर्न आउनुभयो होइन, सामाजिक सञ्जालमा त पहिले पनि देख्नु भएको थियो, कस्तो लाग्यो त यो तपाईँलाई?
हजुर हजुर,
के यो जनताको होइन जनजीवनसँग चाहिँ यो चाहिँ कतिको गाँसिएको छ त? किनभने यो स्थानीय तहले बनाएको भ्यू टावर रहेको छ। स्थानीय तहले बनाउने भनेको चाहिँ अब स्थानीय नागरिकहरूको चाहिँ करबाट चाहिँ उठाएर चाहिँ होइन, त्यसबाट चाहिँ पर्यटनको लागि होइन, धार्मिक पर्यटन अथवा पर्यटनको लागि चाहिँ यो चाहिँ प्रवर्धनको लागि जुन किसिमले बनाइएको छ भ्यू टावर, यो कतिको जनतामा चाहिँ जनतामुखी अथवा लाभान्वित हुने खालको छ त? पास गर्नु। अब हामी मासतिर जाउँ है, अलिक पानी रह्यो।
हजुर।
आइस्यो नि हो त, बाटो अघि छैन जस्तो लागेको रहेछ, यतापट्टिबाट रहेछ।
बाटो चाहिँ यहाँबाट जाने रहेछ, कताबाट जाने तल भनेर पानीले राम्रै गरी
के बोल्दैछ हौ पदम? ल आउनु पऱ्यो है, आउनु पऱ्यो है।
आउनु पऱ्यो है, आउनु पऱ्यो।
मेन भ्लगर चाहिँ उहाँ हुनुहुन्छ, म चाहिँ साइड भ्लगर हो।
रियल भिडियो खतरा हुने रहेछ, हेर्नु न यस्तो।
के के गर्छु हौ, कुकुरलाई पनि दुःख दिन्छौ। दिक्तेल बजार, रूपाकोट दिक्तेल, मजुवागढी दिक्तेल, मजुवा कालिका भगवती मन्दिर दिक्तेल, बुद्धेश्वर महादेव गुफा दिक्तेल, निर्माणाधीन गुम्बा जुनथला हुर्लुङबाट देखिने हिमाल, साप्सु धाप, निर्मली डाँडा, बगरे भन्ज्याङ निर्माणाधीन, बुलबुले दुधकुण्ड देवधाम लगायत यो सम्पूर्ण चाहिँ प्रसिद्ध धार्मिक तथा पर्यटक स्थल रहेको छ।
यत्तिकै भएको हो त यो।
अब योभन्दा के गर्नु त, यहाँ माछा पाल्नु भएन,
बनाउनु खोजेको चाहिँ के हो खासमा नि भन्नु त?
यही आकाशमा जमेको पानी।
पोखरी बनाउनु खोजेको अनि यता आएर बस्नु माछाहरू देख्नु पर्ने,
हामी फर्किँदैछौँ, अब हामी झर्दैछौँ।
झर्दैछौँ। त्यही हो कुरो,
कुरा त्यही हो नि।
त्यही हो कुरो। गाई चर्यो।
के छ पदमजीको हालखबर?
ठिक छ हजुर, पानी रह्यो रह्यो छैन, रेकर्डिङै छ।
पानी रह्यो, भ्लगिङ सकिएको छैन? अच्छा,
अच्छा
दामी छ है, दामी। आजको भ्रमण दामी भयो।
दामी छ, दामी।
भाइ त्यो चस्मा ला, अब चस्मा लाएर एउटा फोटो त खिच्नै पर्छ। ल यहाँनिर चाहिँ हाम्रो दुईजना बुनुहरू आज भ्रमण गर्ने आउनुभएको रहेछ। उहाँहरूले चाहिँ दाईहरूको च्यानल छ भने हामी सब्सक्राइब गरिदिन्छौँ भन्नुभएको छ। ठिक छ। मेरो चाहिँ ह्याङ अफिसियल सर्च गर्दा आउँछ, अनि अर्को दोस्रो मित्रको चाहिँ काजी भ्लग भनेर सर्च गर्दा आइहाल्छ है, नबिर्सिनु ल। गाइज चस्मा पनि पाइएको छ एकछिन होइन, हाम्रो सरले पनि खिचिराख्नु भएको छ, मैले पनि खिचिरहेको छु। साह्रै म्याच गर्ने कि चस्माले चाहिँ मलाई, चस्माहरू चाहिँ सायद मेरै लागि बनेको जस्तो लाग्छ। चस्मा चाहिँ फेरि यहीँ लिएको छ र फेरि दुःख भयो बुनुहरूलाई। ल thank you है। घाम नलागे पनि आजको दिनमा चाहिनेमा के अरे बुनुहरूसँग टिकटक पनि बनाइयो होइन, ठिक छ नि।
ठिक छ,
तिमीलाई हाइलाइट गरौँ अनि हो सकियो नि, झरौँ है।
ठिक छ।
अब
हामीले मिठो मिठो रिल भिडियो बनाएका छौँ, हेरिदिनु होला।
हेरिदिनु होला, माया गरिदिनु होला,
यता फेसबुकतिर जोडिन चाहनुहुन्छ भने सोना हाङराई छ, सर्च गर्नु होला। त्यहाँ गएर मिठो मिठो रिलहरू आउँछ, रिल भिडियोहरू बनाएको छौँ,
अनि पदम राईलाई पनि माया गरिदिनु होला।
माया गरिदिनु होला। अनि मेरो साथै फेसबुक नाम चाहिँ पदम राई छ, यहाँ गएर सर्च गरेर मिठो मिठो रिल भिडियो हेर्न सक्नुहुन्छ। आजको योभन्दा अगाडिको पनि छन्, लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
हाम्रो चक्लेटी बोयको कस्तो नहेरिदिनु त होइन, हेरिदिनु पऱ्यो नि।
हो रमाइलो भयो होइन ल।
ल अब मेरो भिडियोमा पनि बाई बाई है त। अब हामी
ल भाइ, छिट्टै अर्को भिडियोमा भेट्ने नै छौँ हामी। त्यतिन्जेलको लागि पुरानो भिडियोहरू हेरिदिँदै गर्नु होला, माया गर्नु होला, मन पराइदिनु होला भिडियोलाई भन्दै अर्को भिडियोमा हामी चाँडै भेट्छौँ, आश गर्नु होला। मै चिप्लेर भएन कि घुमाइदिउँ भनेको यत्तिकै। त्यतिन्जेलको लागि हामी छुट्नै पर्छ।
हस् बाई बाई।